अरू बेला मौरी निरीक्षण गर्दा शान्त हुन्थ्यो, तर क्विन निस्केपछि निकै छुच्चा भएका छन्, किन होला? हाम्रो रानी मौरीले उसको जिन्दगीमा कति पटक मेटिङ गर्न जान्छ होला? माउरीलाई गुराँसमा भएको रस मनपर्छ या पर्दैन भनेर गाउँमा सुनेको गुराँसको रस ल्याउँदैन भन्ने गर्छन् त। मैले न्युटन बी साइजको घारमा पहिला मौरी पालेको थिएँ, खासै फस्टाउन सकेन। पछिल्लो समयमा न्युटन ए साइजको घारमा मौरी पालन गर्दै आइरहेको छु। न्युटन ए साइजको घारमा पनि मदानीको प्रयोग गरी मह काट्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। पहिले पहिलाको बुढापाकाले भन्ने गर्थे माउरीले विष ल्याउँछ भनेर, के माउरीले विष ल्याउँछ र वैशाख जेठमा लेखमा फुल्ने विष फुल्ने गर्छ र मह लाग्ने गर्छ भनेर बुढापाकाले भन्ने गर्छ, कि यो साँच्चै के हो? उत्तरको प्रतीक्षामा रहनेछु। क्युएनए को अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जय मौरीको अभिवादन। हामी सदा झैँ आज पनि तपाईँहरूको प्रश्न लिएर आइसकेका छौँ। सिधै हामी अब प्रश्नमा जाँदैछौँ। अर्जुन राईली भन्ने अर्जुन राई भन्ने हुनुहुँदैछ। नमस्कार सर, मेरो नाम अर्जुन राई, मेरो घर पाँचथर जिल्ला हो। मैले हजुरको भिडियो हेरेरै गोला विभाजन गरेको हो। मेरो माउरीले 13 दिनमा नै क्विन निकालेको छ। अरू बेला मौरी निरीक्षण गर्दा शान्त हुन्थ्यो, तर क्विन निस्केपछि निकै छुच्चा भएका छन्, किन होला बताइदिनु भए हुन्थ्यो भन्नुभएको छ। आभारी हुने थिएँ भन्नुभएको छ। यो मौरी छुचो हुनु कारण चाहिँ एउटा त खाना पर्याप्त भएको बेलामा अलिकति मौरी रिसा हुन्छ, नम्बर 1। नम्बर 2 मा मौरीको वंश नै कहिलेकाहीँ त्यस्तो भइदिन्छ, त्यो अलिक बढी रिसा खालको वंश चाहिँ जन्मिन्छ। अथवा छोरी मानौ त्यो चाहिँ तपाईँको पहिलेको रानी मौरी ठिकै थियो, पहिलेको त्यति रिसा त्यो गोला खोल्दा हुने थिएन, तर त्यो चाहिँ रानी एकाएक चाहिँ त्यो रानी पुरानो रानी हट्यो र नयाँ रानी जन्मियो नि, त्यति बेला त्यो भाले कुन चाहिँ रिसा मौरीको सन्तानको भाले परेको थियो, त्यो भालेको सन्तानको चाहिँ विशेषता गुण चाहिँ यो कुमारी रानीमा आइदिएको हुनसक्छ र त्यो कुमारी रानीको त्यसबाट जन्मिने बच्चाहरू चाहिँ सबै रिसा भइदिन सक्छन्। यो मौरीको धेरै विचित्रको संसार छ। त्यसले गर्दाखेरि अब यो कुन चाहिँ जिन, कुन चाहिँ विशेषताको भाले, कुन चाहिँ विशेषताको रानीको चाहिँ बच्चाहरू बन्यो त्यसै अनुसार चाहिँ बढी रिसा हुने गर्छ। त्यस कारण चाहिँ अब यस्तो यदि धेरै रिसा नै छ भने तपाईँ त्यो रानीलाई नै हटाइदिनुहोस्, त्यो रानीको चाहिँ सन्तानै मास्नुहोस्, अर्को नयाँ शान्त भएको रानीको चाहिँ सन्तानलाई तपाईँले चाहिँ त्यो रानीहरू चाहिँ त्यहाँ चेन्ज गर्नुहोस्, एक्सचेन्ज गरिदिनुहोस् र त्यसरी चाहिँ हुनसक्छ। अब अति नै बढी रिसा छ भने त हामीले अरू के गर्न सक्छौँ र, होइन? यहाँ हामीसँग अर्को हुन्छ ARUNNCHHIRINGRAI भनेर चाहिँ लेख्नु भएको छ। अब यो चाहिँ उहाँहरूको अरुणचा गराई के के भन्ने हो यो। जय मौरी नमस्कार सर, हाम्रो रानी मौरीले उसको जिन्दगीमा कति पटक मेटिङ गर्न जान्छ होला भनेर उहाँको प्रश्न छोटो छ। रानी मौरी कति पटक मेटिङ गर्न जान्छ भन्दाखेरि एकै पटक मात्रै मेटिङ गर्न जान्छ। रानी मौरी सामान्यतया ऊ चाहिँ जन्मेको 3 देखि 15 दिनसम्ममा भाले मौरीको लागि आकाशमा सहवासको लागि एकैपटक जाने हो र त्यसपछि चाहिँ उसले यदि पर्याप्त मात्रामा त्यसलाई चाहिने स्पर्महरू कलेक्सन गर्यो भने ऊ चाहिँ फेरि जाँदैन अर्को पटक। यदि स्पर्म चाहिँ पुरा रूपमा कलेक्सन गरेन भने फेरि अर्को पटक पनि ऊ चाहिँ म्याटिङको लागि आकाशमा जान्छ, भनेको त्यो उसै दिन अथवा अर्को दिन जान्छ। त्यसपछि उसको जीवनभर फेरि म्याटिङको लागि जाँदैन, उसले आएर अन्डा पार्न थाल्छ र अन्डा पारिसकेपछि उसको जीवनमा फेरि अर्को पटक म्याटिङको लागि आवश्यकता पर्दैन है त। अर्को बलराम विष्टजी भन्ने अब यहाँ आइडी देखाउनु भएको छ। एक भिडियो बनाइदिनु न, माउरीलाई गुराँसमा भएको रस मनपर्छ या पर्दैन भनेर गाउँमा सुनेको गुराँसको रस ल्याउँदैन भन्ने गर्छन् त भन्नुभएको छ। यो गुराँसको मह ल्याउँदैन भन्ने कुरामा मैले चाहिँ उ गर्दिनँ, किनभने मह ल्याउँछ। धेरैले गुराँस फुल्ने बेलामा मौरी लगेर चराएर मह काट्नु पनि भएको छ, मौरी पनि पर्याप्त बढेको पनि देखिन्छ। अब के छ भने गुराँसको सिधै फुलमा त्यो चाहिँ झुप्पामा त्यो भित्रै बसेर चाहिँ उसले नलिएको हुनसक्छ। त्यसको चाहिँ खसेको पातमा अथवा तल ढुङ्गामा कतै चाहिँ कुनै ठाउँमा चाहिँ मह चुहेको ठाउँमा चाटेर मौरीले लिएर आएको पनि भेटिन्छ धेरैजसो। र तर चाहिँ गुराँसमा मौरीले गएर मह ल्याउँछ, यो कुरामा चाहिँ ढुक्क हुनुहोस्। धैरो भन्छ, यो चाहिँ रातो फुल फुल्छ, त्यसमा चाहिँ गएको भेटिँदैन, त्यसमा सिधै बसेको भेटिँदैन। भन्न त कसैले चिउरीमा पनि जाँदैन डुब्छ भन्छन्, गुराँसमा जाँदैन भन्छन् डुब्छ भन्छन्, त्यसो होइन। तर मौरी चाहिँ पर्याप्त रूपमा चाहिँ मह सङ्कलन गर्छ है, त्यसमा ढुक्क हुनुहोस् है त। अर्को विवेक सापकोटा भन्ने आइडी छ, सर मैले न्युटन बी साइजको घारमा पहिला मौरी पालेको थिएँ, खासै फस्टाउन सकेन। पछिल्लो समयमा न्युटन ए साइजको घारमा मौरी पालन गर्दै आइरहेको छु। न्युटन ए साइजको घारमा पनि मदानीको प्रयोग गरी मह काट्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। अब यो न्युटन ए को लागि र न्युटन बी को लागि चाहिँ हामीले मह मदानी चाहिँ बनाउँदाखेरि सामान्यतया न्युटन बी साइजकै बनाइएको हो। यदि तपाईँलाई चाहिँ त्यस्तो चाहिन्छ भने न्युटन ए साइजको पनि साइजमा हामीले चाहिँ मह मदानी तयार गरिदिन सक्छौँ है। तर चाहिँ सामान्यतया धेरैजसोले चाहिँ न्युटन बी नै हाइप प्रयोग गर्ने हुनाले कमन रूपमा चाहिँ न्युटन बीकै मह मदानी बनाउने गरिन्छ है त। विजय रिजालजीले मेरो घरमा रानो पनि छ तर 2 महिना जति भयो, मह छ तर बच्चा लार्भा छैन, यो के पो भएको सर भन्नुहुन्छ। रानी पनि छ, 2 महिना जति भयो, मह छ तर बच्चा छैन भनेपछि अब रानी छ कि त म्याटिङ भएको रानी छैन, तपाईँको रानी अझै म्याटिङ भएको अवस्था छैन, या त चाहिँ त्यहाँ ढाक्ने जति चाहिँ उसले अन्डा पार्छ त्यो अन्डा ढाक्ने जति बराबरको चाहिँ मौरी छैन हैन। अब रानीले अन्डा त कम्तीमा थोरै धेरै त अन्डा त पारेको हुनुपर्छ, तर चाहिँ यो कुनै अब तपाईँको बच्चा लार्भा अन्डा केही पनि छैन भने त्यहाँ चाहिँ रानी नै ठिक छैन भन्ने बुझ्नु पर्यो है त। तपाईँको रानीको अवस्था चाहिँ तपाईँलाई थाहा हुन्छ, किनभने कहिलेको रानी हो, यो चाहिँ पुरानो हो कि नयाँ हो कि, यी सबै कुराहरू चाहिँ तपाईँले आफ्नो मौरीको गोलामा थाहा पाउनुहुन्छ सामान्यतया। किनभने कसले चाहिँ यो रानी कहिलेको हो, यो रानी भागेर आएको हो कि होइन, यसैले काम गरिरहेछ कि छैन भन्ने कुरा त तपाईँहरूले आफ्नै केही न केही रेकर्ड चाहिँ राख्नुपर्ने हुन्छ है त। विजय थापा अफिसियल भनेर लेख्नु भएको छ, एउटा प्रश्न सोध्न चाहन्छु, पहिले पहिलाको बुढापाकाले भन्ने गर्थे माउरीले विष ल्याउँछ भनेर, के माउरीले विष ल्याउँछ र वैशाख जेठमा लेखमा फुल्ने विष फुल्ने गर्छ र मह लाग्ने गर्छ भनेर बुढापाकाले भन्ने गर्छ, कि यो साँच्चै के हो? उत्तरको प्रतीक्षामा रहनेछु। हो, मौरीले विष ल्याउने चाहिँ होइन, विषमा गयो भने त मौरी अझ उल्टो चाहिँ ऊ आफै चाहिँ मौरीको त्यो विषको कारणले चाहिँ मृत्यु हुन सक्छ, मौरी मर्न सक्छ। तर चाहिँ के हो भने पहाडमा मैले चाहिँ एउटा बुलु भन्ने एउटा फुल हुँदो रहेछ, त्यो झन्डै झन्डै गुराँस जस्तै फुल्छ, त्यो बुलु भन्ने एकदमै बढी फुलेको हुन्छ। त्यो बेलामा चाहिँ मौरी पर्याप्त मात्रामा चाहिँ त्यसको रस लिन जान्छ र त्यो गुराँस जस्तै हुन्छ, एकदम उच्च पहाडी हिमाली क्षेत्रमा चाहिँ हुने गर्छ र त्यसको महमा विष जस्तै एकदम टक्सिन हुन्छ। मौरीले ल्याउँदाखेरि मौरीलाई विष लाग्दैन, तर हामीले चाहिँ मान्छेले युज गर्दाखेरि त्यो चाहिँ पोइजन बन्न सक्छ। त्यो दुईटा फरक चिज छ है। यो केमिकल पोइजन चाहिँ मौरीले चाहिँ ल्याउँदा अथवा त्यहाँ चर्न जाँदा त्यो कारणले चाहिँ मौरी मर्छ, तर नेचुरल गुलियो छ त्यसमा चाहिँ एक प्रकारको चाहिँ नसा लाग्ने खालको छ, त्यो विषभन्दा पनि त्यो नसालु खालको चाहिँ त्यसको स्रोत नै त्यस्तो खालको भइदियो भने मान्छेले खाँदाखेरि त्यो चाहिँ एकदम लट्ठ पार्ने विष जस्तो लाग्ने त्यो भइदिन्छ। त्यो पहाडी फुलको स्रोतमा त्यो सम्भावना बढी हुन्छ। यो विशेष गरी यो हामीले चाहिँ यो गुराँसमा कहिलेकाहीँ भेटिन्छ अथवा चाहिँ खास गरी गुराँस जस्तै हुने चाहिँ बुलु भन्ने एउटा चाहिँ रुखै हुँदो रहेछ। त्यो रुखको चाहिँ फुलमा पर्याप्त फुल पनि हुने र त्यो चाहिँ फुलबाट निस्किने रस चाहिँ अलि विषालु टाइपको हुने हुनाले त्यसले चाहिँ हामीलाई लाग्नु, मान्छेले खाँदाखेरि चाहिँ एकदमै झम्म पार्नु त्यो स्वाभाविक प्रक्रिया हो। हस्, यसरी तपाईँहरूले यो आजको तपाईँको प्रश्नको उत्तर पक्कै पनि पाउनुभयो होला।
हामीले तपाईहरुका सकेसम्म धेरैभन्दा धेरै प्रश्नहरूको उत्तर ल्याउने कोसिस गर्छौँ, तर पनि समय अभावको कारणले कसैको प्रश्नहरूको उत्तर आयो होला, कसैको अझै आउँदैछ होला, प्रतीक्षा गरी बस्नुहोला। यो भिडियो पहिलोचोटि हेर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक र कमेन्ट त तपाईहरुले गर्नु नै हुन्छ, धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। र आगामी दिनमा तपाईहरु हाम्रो चाहिँ जुन व्यावसायिक एउटा सम्बन्धले चाहिँ मौरी पालन क्षेत्र अगाडि जाओस् भन्ने हाम्रो शुभकामना र हाम्रो चाहिँ साथ सहयोग रहनेछ भन्ने प्रतिबद्धताका साथ अहिलेलाई छुट्टिन्छौँ। हस् नमस्कार, जय मौरी।